मेरो नाम पुष्पा चौधरी, मेरो ठेगाना गेरुवा गाउँपालिका 4, गोला खल्ला गाउँ। धेरै पीडित छौँ सर हामी। अब बाघले पनि सताएकै छ, गैँडाले सताएकै छ, हात्तीले पनि सताएकै छ। धान लगायो धान पाइन्न, मकै लगायो मकै खेती खान पाइन्न। भने जति क्षतिपूर्ति दिन्छौँ भन्छ, भने जति क्षतिपूर्ति दिँदै दिँदैन। क्षतिपूर्ति धेरै गर्छ तर 2-3 हजार, 3-4 हजारले कहाँ हुन्छ हामीहरूलाई? धेरै गर्ने तर आफूले अब क्षति गरे जतिको उताबाट राहतहरू नपाउने। हामीहरूसँग त्यस्तै घरेलु मचानहरू छ सर। अब बाँसले बनाएको, काठले दाउराले बनाएको मचानहरू छ। पक्की मचान भइदिए राम्रो हुन्थ्यो, आफूलाई बस्न राति सुत्न सजिलो हुन्थ्यो। पक्की अब यसो घरले के अरे बाँसलेहरूले बनाएको मचान त हात्तीले छोयो भने ढलिहाल्छ त्यो एकैचोटिमा। अनि त्यस्तो मचानमा सुतेर रातभरि काट्न गाह्रो छ नि त। रातमा सन्तुष्ट छँदै छैन सर। जस्तै हाम्रो अब आएर 15 कट्ठा, 10 कट्ठा, 12 कट्ठा, 1 बिघा जति खान्छ। अनि त्यति खाइसकेपछि अनि हामीलाई 4000, 2000, 3000 दिएर मात्रै हुन्छ, त्यतिको क्षतिपूर्ति त हुँदैन नि। त्यहाँ धेरै क्षतिपूर्ति भए हुन्छ।
पञ्चायत सुने, बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त कुनै नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै यो छुट।